विकृतिले देशै भयो धराप। स्वच्छ समाज निर्माण गर्न आयो हालत खराब, हालत खराब, हालत खराब, हालत खराब।
ओमेद गुयम परमम लोके सर्वरक्षा करम निडम यन्य कस्य चिदाख्यातम तन्मे ब्रुही पितामह। साँच्ची जन्मेको चाहिँ को रे?
छोरो हजुर।
जन्माउने चाहिँ को रे? ए तिमी, तिम्रो पनि हात छ। कार्यक्रम सुरु गरौँ। मिला केटा।
ल ठोको है, बकाबक ठोको, 15 मिनटमा नरन सकिहाल्नु पर्छ।
15 मिनटमा नि काहीँ न्वारन सकिन्छ? कस्तो कुरा गर्नुभएको?
ल है, त्यो त पण्डितमा भर पर्ने कुरो हो नि। पण्डित खतरा भएपछि यहाँ पनि आउनु नपर्ने हो, फोनबाटै नाम राख्दा भइहाल्ने हो है। अब के गर्ने होइन, यसको लागि आउनु परिहाल्छ है।
कस्तो कुरा गरे हो यो?
बढी नबोल्नुस्, फेरि छोराको नाम शेरबहादुर खड्ग प्रसाद पुष्प कमल राखिदिनु पर्ला।
हो हो, मन्त्र सुरु गरौँ पण्डितजी। अब
देव्याय ततमिदं जगदात्म शक्त्या निशेष देवगण शक्ति समूह मूर्त्या।
यसको अर्थ चाहिँ के भनेदेखि है, म सहायक पण्डित भएको नाताले बुझाइदिनु पर्छ। यसको चाहिँ यो जुन बच्चाको बाउ 3 फन्का उभिएर फनकै घुमेर थुचुकै बस्ने भयो है। अब अर्को मन्त्र ठोकौँ पण्डितजी।
हरि ओम गणनान्त्वा गणपति गुङ हवामहे निधि नान्त्वा निधिपति गुङ हवामहे। किन नआउनु?
ल ल ए, यसको अर्थ चाहिँ के भनेदेखि है, बच्चालाई कुदाउनु भर्खर। यसको अर्थ के लाग्छ भनेदेखि है, बच्चाको बाउ चाहिँ जुरुकै उठेर 5 चोटि उफ्रिने अर्थ। यो न्वारन हाम्रो फेरि बनारसबाट है, पिएचडी कति पढायो, धेरै धेरै पढायो मान्छे हो पण्डित होइन, गरिहालौँ। ल है, बच्चाको बाउ चाहिँ बहुत इमान्दार रहेछ नै भन्ने मान्छे नै होइन, त्यत्तिकै बाउ भएको त होइन। नेक्स्ट मन्त्र ठोकौँ पण्डितजी।
प्रथमं शैलपुत्री च द्वितीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम्।
चतुर्थकम भनेको 4 चोटि उफ्रेर थाके पछाडि भनेको होला है, मलाई त्यही त लाग्छ। अर्थ हाल्नु पऱ्यो नि त, आफ्नो स्टाइलले दिने हो क्या, आफ्नो पन। यसको अर्थ चाहिँ के लाग्छ भन्नुहुन्छ पण्डितजी भनेदेखि है, माथिको सर्ट खोलेर जुरुक्क उठेर फनफनी सर्ट घुमाएर थुचुकै बस्ने भन्ने हो। गर्नु न गर्नु है, हाम्रो फेरि विद्वान मान्छे हो कि, भनेको मानेन भने त छोरा फेरि निमोनिया लाग्छ भोलिदेखि फेरि होइन। त्यस्तो दिउँ।
असिस्टेन्ट सुरु गरौँ। हरि ओम गणानान्त्वा गणपति गुङ हवामहे निधि नान्त्वा निधिपति गुङ हवामहे। कुशले र पानी समाउनु समाउनु।
हेलो,
खै त हो हजुर, कति बेला आइपुग्ने?
कहाँ के को लागि पो?
यहाँ हो सरातेमा, हिजो कुरा भए होइन?
खै बिजी मान्छे यस्तै हो। साँच्ची कति पैसा पाउने हो?
20,000।
ल ल आइहाल्यौँ हामी।
नासै रोग हरै सब पीरा जपत निरन्तर हनुमत बलबीरा। खोइ त हजुर रकम चाहिँ मिलाइहालौँ त।
मिलाउन।
त रकम चाहिँ मिलाइहाल्नु पर्ने भयो।
होइन के भन्नुभएको? कार्य सकेपछि पो लिने हो त।
झन् सुरुमै लिनुपर्ने हो नियम अनुसार त। खोइ निकालिहाल्नुहोस् त।
के टपाइराख्नु भयो, निकाल्नु न निकाल्नु। हाम्रो यो अलिकति होइन अन्तर्राष्ट्रिय स्तरको पण्डित, तरिका अलिकति फरक हुन्छ नि।
होइन, कुण्डली अनुसार तपाईँको छोराको नाम चाहिँ हस्तबहादुर रह्यो है।
हस्ते है, नाम हस्ते, हस्ते है।
कता भएको न किन भएको पण्डित बा?
अनेक बहाना टिक्रम जुक्ति लगाएर आमाको हातबाट पैसा फुत्कारै छोड्यो। अब चट्ट बाइक किनेर अनि तँलाई पछाडि राखेर भुटुङ टुङ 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 गाउँको सबै बोकाहरू हेरेकै हेरेकै।
बोकालाई मात्रै कि खसीलाई पनि व्यवस्था छ केटा?
खसीलाई छैन। पहिलो कुरो त तिम्रो अनुहारै चित्त बुझिरहेको छैन मलाई। बिचमा आएर पक्की पक बोल्छ, साइड लाग।
जिन्दगीमा तेरो हातमा 5 र 10 को बाहेक नोटै देखेका थिइनँ। मेरो आँखाले धोका खायो कि 5 र 10 कै नोट हो ए केटा?
5 र 10 को नोट बोक्ने हैसियतको मान्छे हो म।
हो।
होला, पहिला थिएँ होला, अब रहेन। किन भन त?
किन?
किनभने I am very fantastic people. साँच्ची तिमीलाई भटभटे चलाउन आउँछ कि आउँदैन?
चलाउन त मजाले आउँछ, कुदाउन चाहिँ पहिला आउँथ्यो, बिर्सेको रहेन रहेछ भने चाहिँ आउँछ।
कुदाउन भनेको हौ। भनेपछि दुई चारचोटि प्र्याक्टिस गर्दा कुदाउँछौ तिमीले, मलाई आउँदैन के। त्यतिन्जेलसम्मको लागि है, बाइक सिकुन्जेलसम्मलाई तिमी मेरो ड्राइभर बनिदिनु पर्यो।
ड्राइभर म, खलासी त होइन त केटा?
अनि भन्छ भन्ने सोचेको होला, भनेको भनेकै हो, ड्राइभर पनि तिमी, खलासी पनि तिमी। कुरो बुझ्यौ?
बुझेँ केटा।
नाम ढेँडो, बेहोरा ढेँडो, बुद्धि ढेँडो, अनुहार ढेँडो है, सबै चिज ढेँडोको जस्तो भए पनि कहिले कहिले चाहिँ काम लाग्छ है तिमी। मेरो सङ्गतले अब उँभो लाग्छौ तिमी।
तेरो चाहिँ होइन, मेरो सङ्गतले चाहिँ उँभो लाग्छस् केटा, हेर्दै जा।
हेरौँ हेरौँ है, अब फटफटै किनेर यस्तो उडाउने हो नि, बुढाउने होइन, उडाउने हो।
हो धकेल धकेल केटा।
तान न
तन्दैछु। होइन रे, ओह्रालामा मात्रै कुद्ने उकालो र तेर्सोमा धकेल्ने कस्तो बाइक किनिस् तैँले?
त्यसले नि ढेँडो बुढा एक पखै थाक्यो म। त्यसले 200 सिसीको नयाँ बाइक भनेर त्यसले झुक्क्याए जस्तो छ, चित्त जसरी दौड्छ भन्थ्यो।
ओह्रालामा त चितुवा जसरी नै दगुर्छ नि, ओह्रालामा कि उकालोमा मात्रै दगुर्छ भनेर त सोध्नै बिर्स्यो कि क्या हो केटा?
खै क्या क्या
धकेल
ठेला ठेला, ब्रेक ल ब्रेक ल,
लगाइरहेको छु।
खतम पारेर यस्तो धकेला धकेला।
धकेल केटा धकेल। कर्मचारी नपुगेको जस्तो पो लाग्यो त ए 5 जना जति। पख पख
पाँचजना चाहिँ कता झुन्ड्याएर चढाउनु भटभटेमा।
ठेल्न लाउनु परेन, ठेल ठेल पुग्न लाग्यो।
ठेला ढेँडो बुढा तनावै हुने भयो, ढेँडो बुढा बहुत तनाव हुने भयो है। खै है त्यो पसलेले कबाडी भटभटे बेचे हो कि तिमीलाई कुदाउन नआएको कुरै बुझ्दिनँ म त।
बुझे बुझ, नबुझे नबुझ। पुरै लुते पाडाको जस्तो हुलिया गरे भटभटे छ। इन्जिन पुरै ड्यामेज छ यसको, क्यान्सर टिबी एड्स सबै लागेको छ यसलाई। जस्तो मालिक त्यस्तै भटभटे।
अघिसम्म यो भटभटे एकदम ठिक थियो, जब तिमीले छोयौ नि पुरै बिग्रियो, पुरै भटभटे बिग्रियो। जो जो तिम्रो सङ्गत गर्छ सबै बिग्रिन्छ। अलिअलि सप्रिन खोज्ने म थिएँ, सुध्रिन सुध्रिन खोजिरहेको है, मलाई पनि तिम्रो हावा लाग्न थाल्यो यार।
लाग्छ हावा। भटभटे धकेल्दा धकेल्दै भटभटे र मेरो थुतुन उस्तै भइसक्यो।
मेरो भटभटेलाई तिम्रो थुत्रोसँग दाँच्छौ? तिमी भन्दा कति ह्यान्डसम छ हेर त, तिमी भन्दा त धेरै ह्यान्डसम छ यो भटभटे, धेरै।
बेसी कुरा नगर, धकेल खुरुक्क।
मान्छे त तिमी राम्रै भेट्या हो कि खलासी, तर यहाँ के मिलेन मिलेन। तर मालिक भएर पनि भटभटे धकेल्दा चाहिँ मलाई बहुत दुःख लाग्छ। ल पक्का पक्का रोक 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 रोक। अब बल्ल तेर्सो आयो है, बल्ल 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 तेर्सो आयो। अब ट्राई मार त, अब स्टार्ट हुन्छ कि?
हानु
मार त, मार मार। कस्तो तनाव, कस्तो यो के आइलाग्यो यो? होइन, पड्काउ पड्काउ पड्काउ। बल्ल स्टार्ट भयो, बल्ल स्टार्ट भयो। के भयो? फेरि गर। स्टार्ट भयो, स्टार्ट भयो, स्टार्ट भयो, फेरि गयो। मार मार मार।
तँ ननाच्न, तँ नाच्न थाल्ने बित्तिकै स्टार्ट बन्द हुन्छ यहाँ।
तुलीराम दाजु ल बधाई छ, बाइक कति सयमा ल्याउनु भयो?
सही अरे, लास्ट ढेँडो बुढालाई के गर्ने होला?
खोपडी तोड सालेको, खोपडी तोड।
दाजु मैले पनि चढ्न मिल्छ?
मिल्न त मिल्छ कि, तर भटभटेमा होइन गधामा चल्ने। तनाव भइरहेको बेलामा हेर्छ यार, तनाव तनाव। यसले गोदाइ नखाएर रहेछ नि त भटभट। के चाहिँ भयो, के भएको यो ठाँडोलाई, के भएको? यसो गरौँ अब यहाँबाट लैजाऊँ होइन, होइन ओह्रालोमा लगेर गुटङ टुङ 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 ओह्रालोमा कुदाउने होइन, कुद्छ नि ओह्रालोमा, त्यति बेला झट्टै स्टार्ट खोल्यो। कुरो बुझ्यो? आइडिया छ नि तिमीलाई, एक्सपर्ट छ नि, एक्सपर्ट।
छ नि केटा, हानिहाल्छु नि।
हान्छ हान्छ, होइन रे बुढा भएको। ल ल खेल त, ओह्रालोमा लगेर यसलाई मर्मत गर्नुपर्छ।
ठेल त, ठेल।
अब बल्ल डगुर छ है मेरो भटभटे, कुरो बुझ्यो? अब तिमी के गर भनेदेखि नि, अघि भनेको थिएँ नि त्यसै गर, गटाएर जाऊ, कुरो बुझ्यो? स्टार्ट गर न, त्यसरी मिलाऊ ल।
ल केटा ल
ल होस गरेर है।
ल। ए चिप्लो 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 चिप्लो, लड्न पो खोज त ए केटा। ए ब्रेक लागेन, ए ब्रेक लागेन, ब्रेक लागेन, ए केटा, ब्रेक लागेन, ए केटा, ब्रेक लागेन, ए ब्रेक लागेन, ए केटा।
ए ढेँडो ब्रेक लगाऊ, ब्रेक लगाऊ ढेँडो। अरे अरे ओ ढेँडो ढेँडो तिमी मरे पनि मेरो भटभटेलाई केही नहोस् है ढेँडो बुढा। ढेँडो मेरो भटभटे तेरिका गयो कि क्या भटभटे? ढेँडोको त मलाई बाल मतलब भएन कि, भटभटे सध्याउनु पर्यो। के गर्ने अब? ए ढेँडो ढेँडो, बाँदर पनि लड्ने भिड छ यार। ढेँडो के कहाँ गयो त, कहाँ गयो ढेँडो, कहाँ गयो भटभटे? के गर्ने? त्यहाँदेखि उता बाटै रहेन रहेछ, बाटै रहेन रहेछ। तेरिका गुटुटो लग्यो ओह्रालो, मऱ्यो कि क्या ढेँडो? के गर्ने होला मैले?
हालत खराब।
कहाँ गयो ढेँडो? तेरिका मऱ्यो कि क्या हो? टोपी र गलबन्दी मात्रै भेट्यो, भटभटेको त टायर मात्रै छ यार। मामै बर्बाद भयो, बर्बाद। दाजु हेलो, दाजु दाजु है, त्यो भिर छ नि यहाँ परको भिर है, मानिलिउँ होइन, त्यो भिरबाट कोही मान्छे खसिहाल्यो भनेदेखि है बाँच्छ?
किन को खसेर?
ढेँडो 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 सेडो बाँदर साँदर है, केही जनावरहरू बोका पाठा कोही त्यहाँबाट खसिहाल्यो भनेदेखि बाँच्छ?
बाँच्ने त के टुक्रोसम्म भेटिँदैन, आजसम्म कोही बाँचेको छैन।
हो र?
अब के गर्ने होला?
होइन, तिमीलाई चाहिँ के को तनाव हो फेरि? को खस्यो?
म खस्छु कि भनेर नि यतिका खसेर नै बानी छ क्या मेरो। अस्ति पनि है खाटबाट खसेर ढाड सड्किरहेछ, त्यही भएर।
त्यस्तो नि हुन्छ, मेरो काका त्यहाँबाट खसेको टोपी र गलबन्दी मात्रै भेटियो।
होइन, यहाँबाट खस्नेको टोपी र गलबन्दी मात्रै भेटिन्छ कि क्या हो?
के सोचेको भाइ?
के होइन, कस्तो गजबको मान्छे तपाईँ। के होइन त्यस्तो के।
धेरै धेरै धन्यवाद है हजुर। हजुरले लगाएको गुण मैले कहिल्यै बिर्सिन सक्दिनँ।
ठिकै छ त, गाउँठाउँमा चलिहाल्छ नि। पैसा चाहिँ भाकामै फिर्ता गर्नु, थोरै भए केही थिएन, 1 लाखको कुरो छ।
हस्, हजुरको गुणले गर्दा मेरो छोराको ज्यानै जोगियो। कति खुसी छ बाइक पाएर। म त्यो दुखी भएको देख्नै सक्दिनँ। मेरो सहारा नै त्यही हो हजुर।
ल ल, सबैको यस्तै हो, पैसा चाहिँ समयमै बुझाउनु।
हुन्छ, म गाई बस्तु बेचेर भए पनि हजुरको ऋण तिरुला, नसके नोकर बसुला। मेरो छोराको मुहारमा खुसी ल्याइदिनु भयो हजुर। हजुरलाई धेरै धेरै धन्यवाद छ।
न पैसा छ, न बाइक छ, न ढेँडो छ, चारैतिरबाट पो फस्यो त। आमाको कुरा सुन्दा मनै रुन्छ, के गर्ने होला हे भगवान।
होइन ए केटा, माथिदेखि तलसम्म सर मलाई हेर त, कुनै एङ्गलबाट त्यो चुनिरामको ड्राइभर बन्ने हैसियतको छु त म?
छैन।
त्यसले मलाई ड्राइभर अनि त्यहाँदेखि माथि खलासी मलाई नै बनायो। त्यसको थोत्रे भटभटे, भटभटे पनि के भन्नु, फ्याटफ्याटे, त्यसको त्यो थोत्रे फ्याटफ्याटेको म खलासी बन्ने हैसियतको मान्छे हो त?
होइन।
तर तेरो आइडिया चाहिँ गजबको है केटा, बेचिदिएँ तँलाई म हेर्छु। के चुपा लागेर बस, तँलाई हेर्छु भन्दैछु त।
गजबको खेल खेलिस् ढेँडो बुढा, गजबको खेल खेलिस्। तँलाई म बाँकी राख्दिनँ। तैँले मेरो आमालाई धारधारी आएको छस् नि, विश्वास गरेको थिएँ तँलाई मैले, तर धोका दिस् मलाई है। तेरो आइडिया अरे होइन, तेरो आइडिया अरे। हेर्दै गर, राम्रै मूल्य चुकाउनुपर्छ तिमीले यसको।
विकल्प बस्यो त केटा।
खोइ
वास्तवमा यो के भएको केटा, यसलाई के भन्छन्?
रातभरि रुङ्गे बुढी जिउँदै भन्छन् तिमी परमधाम म मलामी।
अब के हुन्छ त? व्रत बोल्छस्, खतमै पो भयो त केटा। तर म डराएको चाहिँ छैन है।
त्यो पिसाब लागेर यही बेला नि के गर्ने होला अब? यसले काम चलाउनु पर्ने भएको छ।
को पानी फाल्ने? छ्या, कस्तो गनाउने पानी, कस्तो सोमत नभएको मान्छे हो।
के गर्ने होला, के गर्ने होला, बर्बाद हो जिन्दगी। नराम्रोसँगले चपेटामा फस्यो त। यतिका
रक्सी भनेपछि त भित्रैदेखि मुखै सरर रसाएर आउँछ, त्यो पनि भैँसीको सुकुटीसँग। रक्सीकै खातिर मैले कुन दिन कुन चाहिँको भारी बोक्छु होला। खोपी कहाँ छ?
मरे क्या ढेँडो? मर्को त ढेँडो मरे क्या? यसलाई भिरबाट गुल्टाइदिउँ कि गाडिदिउँ कि के गर्ने होला? ए ढेँडो, ढेँडो, ढुकढुकी त चलिरहेछ, मर्न त मरेको छैन है। के नि अर्का घरभित्र के गर्ने अब यसलाई? अस्पताल लानुपर्छ, नत्र त म फस्छु। कसरी लाने फेरि, कसरी लाने? मान्छेले सोच्छ उपाय छैन, त्यसै गर्छु म, त्यसै गर्छु।
ल है ल, सधैँ बेगारी भएर भौतारी नै फटा गर्दै हिँड्ने चुनिरामले काम पो पाएछ त। होइन के बोकेर कता हिँड्छ?
मकै बोकेर है मिलमा हिँडेको म।
अनि मिल त उता छ, यताबाट चाहिँ किन आएको त?
उता बाटो बिग्रेको रहेछ नि, त्यही भएर
ऐसा आउँदा ठिकै थियो त, एक्कासी बाटो कसरी बिग्रेछ?
पहिरो गयो अरे।
ल न पानी परेछ, यत्तिकै हिउँदमा कसरी गयो त पहिरो?
पहिरो जाँदा पनि तपाईँलाई सोधेर जान्छ त। गयो नि टुङ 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 गयो नि पहिरो। अब
ल ल मकै त अनि डाइरेक्ट बोरामा बोके भइहाल्थ्यो नि, किन डोकोमा बोके त?
किन भन्न, पहिलो कुरो त तपाईँको अनुहारै चित्त बुझिरहेको छैन मलाई, सजिलो भएर नि अब। ए तेरिका के अपराध जस्तो केयरकार गरेर हतार भइसक्यो आफूलाई। छोड्नु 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 छोड्नु।
ए ल ल ल जा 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 ल, अब चाहिँ केटो सुध्रिएछ जस्तो छ। ल अब गाउँमा फटाफटी कम हुने भयो यार।
होइन चुनिराम, के बोकेर हिँडिस् सकि नसकी?
पहिलो कुरो त मलाई तेरो अनुहारै चित्त बुझिरहेको छैन, जे बोके पनि तँलाई के मतलब हो?
सोधेको पो त, मित्रलाई गाह्रो पर्यो जस्तो छ, छेर्लास् नि फेरि, भन्न के बोक्या हो?
कुकुर बोकेको, कुकुर
कुकुर? कुकुर किन?
अचानक बेहोस भयो है, अनि भेटनरी लाँदै गरेको नि उपचार गर्नुलाई
हत्तेरी, कसरी बेहोस भयो त हो कुकुर?
है। पल्लो घरमा यसको गर्लफ्रेन्ड थियो है एउटा कुकुर नि, त्यो यसलाई छोडेर अर्कै कुत्तासँग लागिछ। अनि त्यसको तनावमा आएर केटो पुरै तनाव भयो नि त यसलाई। त्यस पछाडि 4 प्याक जति लागेछ है, ओभरडोज भएर बेहोस।
ए पत्याउने कुरो भन्नुपर्छ, कुकुरले रक्सी खान्छ काहीँ?
त खान्छस् त मुला, पत्याए पत्याए नपत्याए बाटो छोड,
ए ल ल पत्याए, अस्ति तैँले मलाई ठुलो गुण लाइस्, तैँले लगाएको गुण म कहिले बिर्सिदिनँ यार।
बिर्सिनस् भने सम्झिराख। ल ल म जान्छु अब।
कहाँ यार, तैँले मिलाइदिए केटी मेरो जीवन साथी बन्दैछ, त्यो गुण म कहिले बिर्सिन्छु? ले म बोकेर लगिदिन्छु।
ए हुँदैन, कुकुर है पुरै कडा छ, अहिले बाटोमा होस आएर तँलाई टोक्यो भने।
तेरो लागि यसको टोकाइ त के गोली खान पनि तयार छु म कहिले।
ए नै नै हुँदैन हौ कुकुर।
ए म हुँदा हुँदै तैँले भारी बोकेको सुहाउँछ भन्न, सुहाउँछ? आइज।
अरे
ए नजिस्किन
भइरे
छोड न यार, त नजिस्किन यार, नजिस्कि के छोड, म छैन भनेको छोड्ने।
हुँदैन, तनाव हुँदैन
ए छोड्न भनेको ए मान्दै मान्दैन कि, एकदम जिस्किने मान्छे। छोड। ऊ त पछाडि पछाडि आइज, म लान्छु, बुझिस्?
हुँदैन हौ। के गर्ने, के गरेको तैँले, के गरेको यो?
कुत्ता मैले ल्याइहालेँ, ऊ कहाँ गयो गयो, जे होस् गुण लाछ, एउटा हेल्प गरिदिउँ। ए डाक्टर साहब, ए डाक्टर साहब, लौ न इमर्जेन्सी पऱ्यो, आइदिनु पऱ्यो। ए डाक्टर साहब, निदाउनु भयो क्या हो?
के भयो के भयो, किन अत्तालेको यसरी?
एक्ज्याक्टली केस त मलाई पनि थाहा छैन है, कुत्ता बेहोस भयो, कुत्ता ऊ यहाँ बोरामा छ।
खोइ त कुत्ता। तट तरकारी प्याकिङ गर्ने जस्तो बोरामा कुत्ता प्याकिङ गरेर ल्याउने तपाईँ? निकाल्नुहोस्, म यो होसमा आउने औषधि भित्र गएर लिएर आउँछु, निकाल्नुहोस्, यहाँ राख्नुहोस्।
कस्तो मुला डाक्टर रहेछ।
ए खोइ त खोलेको, बाहिर निकाल्नुहोस् कुकुरलाई।
ए हुँदैन, बाहिर निकालेर सुई हान्दा फुत्तो होसमा आएर टोक्दियो भने त सकिगयो नि।
तपाईँ डाक्टर कि म डाक्टर भनेको मान्नुहोस्, खोलिहाल्नुहोस्।
ए खोल्दिनँ म, सानोतिनो डाक्टर त म पनि हो, नपढेर मात्र। सुई हानेपछि खोलाउला, खोल्दा खोल्दै होस आएर कुत्ता भयो भने तनाव हुँदैन
पहिला खोल्नुहोस् न यार, के म चेक नगरिकन सुई हानौँ?
भन्दैछु त। बेहोस भएको होस खुलाउने सुई हान्नुहोस्, बाँकी सबै ठिक हुन्छ।
हुँदैन, खतरा आउन सक्छ, भरे कुकुर मऱ्यो भने नि।
कुत्ता त हो, मरे मर्छ, बाल्लै भएन हानिदिनुहोस्।
हुँदैन
कस्तो हुँदैन, मलाई त बिस्तारै झनक्क रिस उठ्छ कि फेरि। I am virus and I am danger for your health. म हान्छु ल्याउ,
हुँदैन भने,
हान्नुहुन्न नि म हान्छु। I am also engineering doctor, okay?
हुँदैन भने हुँदैन।
टोक्यो भने नि मलाई।
अब सुई पनि मै हान्नु, सबै काम मै गर्नु। तपाईँ डाक्टर भयो के काम? खोलिदिनुहोस् भनेपछि खोलिदिनुहोस्, सुनेन?
के हो यो?
के हो के हो?
के हो यो?
हौ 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 हौ, रागिनासे पुलिस।
म पुलिस?
अनि तेरो बाउ पुलिस त मुला। अब तँलाई म सिधाइदिन्छु।
के भयो भयो, कहाँ फसियो फसियो।
त मुला साले पुलिस, अब त सिद्धिस सिद्धिस त। यति कुरो याद गर, त सिद्धिस।
देख्या?
अब ठोकौँ होइन त केटा?
अनि मैले केटीकोमा सबै कुरा मिलाइसकेको छु है। अब सिधा जाने हो, कुरा छिन्ने हो।
अब यसो ह्यान्डसम बन्न दारीमा कालो सालो दल्ने कार्यक्रमको आयोजना पनि त गर्नु पर्ला नि केटा,
दारी कालो बनाएर मुजा परेको अनुहार चाहिँ आइरन लगाएर सोच्याउँछौ तोरी बुढा। मैले सबै मिलाइसकेको छु के, चिन्ता नगर भन्छु झन् तयारीतिर लाग अब।
होइन त केटा?
ए डायलग धेरै बोल्नु पनि राम्रो होइन है, दर्शक रिसाउँछ।
हो त,
भयो ढेँडो बुढा भयो। ए तेरिका जति गरे पनि तिमी त्यही हो, ढेँडो नै हो तिमी। 50,000को कोट लाउँदाखेरि पनि कुखुरा चोर जस्तो देखिन्छौ।
त्यो त मलाई पनि थाहा छ नि। अब सकेसम्म त गर्नु परिगयो नि। यसो
हुन चाहिँ बुढेसकालमा गजबै हुने भयो ढेँडो बुढा तिमीलाई।
भान्जी पनि साह्रै भाग्य मानिरहेछ, घर गएकी चाहिँ फर्किँदा माइजूको दर्शन पाउने भई।
हो ल्याङ नगर, ढिला भइसक्यो, केटी अन्त्य पहिला जाली हिँडिहाल।
के भन्छ?
अनि आजकल है बिहेकै अघिल्लो दिन बेहुली अर्कैसँग टाप दिए अरे भन्ने समाचार आएको आइछ, त्यस्तै होला फेरि।
बिजोग हुन्छ केटा त्यस्तो भयो भने त।
अनि बुढेसकालमा बल्ल बल्ल पाएको तर नि
हिँड होइन ए चुने, त्यो त्यति राम्री केटी म जस्तो बुढोसँग बिहे गर्न चाहिँ कसरी मानी?
ए
त्यो पो अचम्म लागिरहेछ। ए
मैले मिलाएर नि हो, मैले मिलाएर।
कसरी त छ?
तिमीलाई बुढी चाहिएको छ कि छैन? अनि चुप लागेर हिँड त्यसो भए। मैले सबै सही सही कुरो गरेर मिलाएको छु है। क्षमताको पनि कुरा आउँछ नि, बुद्धि हेर न मेरो कति छ।
त्यो त हो केटा,
अनि
कता हो चुने दाजु? चटक्क परेर।
केटी हेर्न जान लागे नि हौ।
वाउ, कति ठुलो मन छ है ढेँडो बुढा तपाईँको। आफ्नो जिन्दगीभर बिहे नभए पनि यो चुनीरामको लागि बार बार केटी हेर्न गइरहनुहुन्छ।
त्यसको लागि चाहिँ धन्यवाद होइन, तर आज चाहिँ यसको लागि केटी हेर्न जान लाग्यो होइन, मेरो लागि हो। कुरो बुझिस् रागिनासे?
कसले दियो हो केटी यस्तो मर्ने मिति कुरेर बसेको बुढालाई? थुक्क त्यसको बुद्धि।
के भनिस् अरे तैँले फेरि भन्दा एकचोटि? के हो त भन त? भाइ कति न उसकै बाउले दिनुपर्ने जतिकै कुरा गरिरहेको छ यार मलाई।
शङ्खै लागिरहेछ हौ चुने मलाई त, दिएला नि त।
तिमीलाई नदिए मलाई देला नि भन्न मिलेन है, दिन्छन् क्या। मैले सबै मिलाइरहेको छु भनिरहेको छु, 100 चोटि भनिरहेको छु, किच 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 नगर नि तिमी। 70 वर्ष पुगेको बुढो 7 वर्ष जस्तो कुरो गरिरहेको छ, मिलिसकेको छ, दिन्छन् क्या म भएँ है। वर्षमा 11 चोटि केटी हेर्न जाने कार्तिक छोडेर बिहे कहिल्यै नहुने दुर्लभ प्राणीमा पर्थ्यो तिमी। अब चाहिँ कति पर्ने भयो बुढा तिमी है। मर्दाखेरि पनि कलिली स्वास्नीको काखमा स्वाट्ट मर्न पाउने भयो।
मर्ने कुरो गर्छस्, दुईटा घोरले छोरो पार तिनीहरूको बिहा नखाइ त मर्दिन म केटा।
हो तिमीले आफ्नो बाँच्ने उमेर 150 हिसाब गरेको क्या हो बुढा?
त्यस्तै सोच।
कता हो दाजु?
फेरि सोधेर मऱ्यो, फेरि सोधेर केटी हेर्न जान आँटेको।
ल चुनराम दाजु बधाई छ तपाईँलाई।
साला मलाई है मुला है होइन।
अब चाहिँ खासै बिहे हुने सम्भावना छैन केटा।
ए तेरिके के भनेको क्या तिमीले, के भनेको? यतिमा हिम्मत हार्छ मान्छेले। मैले सबै मिलाइसकेको छु। उठ उठ, कस्तो मिलिसकेको छ नि।
या ठोक्यो मिल्छ।
बुढेसकालमा अनि बुढेसकालमा बाउ पनि सपना पुरा गरिदिन खोज्दैछ नि म त। जाला है पागल यार, के भन्नु क्या, के भन्नु?
हजुरले वास्तविक सबै कुराहरू भन्नुभएको छ नि।
के कुरा केटा?
बिहेको हो? अँ भनिसकेको छु मैले, केही पनि छुट्याएको छैन। अब यस्तो कुरा धेरै नलम्ब्याउँ है, कामतिरै लागौँ।
अनि केटाको उमेर चाहिँ कति रे साँच्ची?
केटा होइन हो, बुढा भन्नु न, 70 वर्ष।
ए मभन्दा 17 वर्ष जेठो पर्नु भएछ।
अनि हो नि, आमाले अलि चाँडो पाइछिन्, 17 वर्ष ढिला जन्मेको भए उस्तै उस्तै हुने रहेछ।
के मित लाउनलाई?
होइन यसो होइन। अनि हुनेवालीको उमेर चाहिँ?
24 पुरा भएर 25 लागि।
ल हजुर पनि कस्तो 25 लाग्ने भनेकै 24 पुरा भएर हो नि, 23 पुरा भएर 25 लाग्ने कुरा आएन।
अब हामीसँग पनि धेरै समय बाँकी छैन। अब सबै कुरो बाबुसँग भइसकेको छ, मिलिसकेको छ, वास्तविक कुरा त्यही नै हो। अब ढिला नगरिकन टिकाटालामै बिहा सक्ने कुरा बाबुसँग भइसकेको छ। अब कसो गरौँ?
होइन चुनी, तँ मेरो बाउ नै हो क्या हो, आफै छिनेको सबै।
यहाँ कस्तो दुःख गरेर मिलाइरहेको छु, बढी नबोलाइ किच के क्यान्सल गरिदिउँ।
होइन ठिकै छ,
अनि है अब किन बेर गर्नु है, आजै सकिहालौँ सबै, टिकट हालमै कुरा सकौँ। एक्लै ढेँडो हुन्, कसैलाई बोलाइराख्नु पनि परेन, जन्ती म एक्लै भइहालेँ है, आजै सकिहालौँ सबै।
हस्, अब विवाह चाहिँ सामान्य हुने भयो, बाबुसँग लेनदेनको कुरो भइसकेको छ, दाइजो नलिने भनेर।
सकिहालेछु नि कपाली।
चुप लागेर बस। यस्तो बुढेसकालमा यति कलिली केटी मिलाइदिरहेको छु, क्यान्सल गरिदिउँ फेरि।
किच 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 किच।
हस् हजुर, अब टिकट हालोतिर लागौँ हामी।
हस् हस् हुन्छ।
मलाई लाग्यो ल है, जुनी चाहिँ लिएर आएको रहेछ ढेँडोबाट तिमीले बुढेसकालमा। एक्लै ढेँडोले जोडी पाएको विश्वमा पहिलो रेकर्ड हुने भयो।
चुप लाग।
ल है ज्वाइँ साहब, अब छोरी जिम्मा दिइयो, मारे पाप पाले पुण्य।
कहाँ मार्छ हो, बहुत माया गरेर राख्छ बुढोले है। पहिले पनि एउटीलाई
के
के भन्छ, पहिला पनि एउटीलाई है बिहे गराइदिएको थियो, त्यही भन्नु खोजेँ फर्किने होइन।
अलि बढी बोल्छ, यसको सानैदेखिको बानी।
ठिकै छ नि, अब कार्यक्रम पनि सकिहाल्यो, अब हजुरहरूलाई पनि टाढा पुग्नु छ, अहिलेलाई प्रस्थान गरौँ होला।
हो नि, हतार छ आफूलाई यहाँ
ल ढेँडो के को हतार हो तिमीलाई चाहिँ फेरि?
घर पुग्न नि, घरै घर नपुगी रात पर्यो भने के गर्नु हो?
ए तेरिका हो, तिम्रै कुरा ठिक हो, गरे खाऊ, विचित्रको बिहे भयो बुढोको।
आजको दिनको प्रतीक्षामा 70 वर्ष बित्यो मेरो। खोला अब बिहा त गरियो, स्वागत भन्छन्, कसरी मनाउने आफूलाई पत्तै छैन।
जसरी मनाउँदा पनि हुन्छ।
गुच्चा खेलेर मनाउने कि क्यारम बोर्ड खेलेर मनाउने त?
छि, त्यसरी पनि मनाउने हो त?
कसरी मनाउने त कान्छी? आइडिया देऊ त, तिमीलाई अनुभव छ त?
त्यही अनुभव धेरै भएर त हजुरसँग बिहा गर्ने स्थिति आयो नि।
मतलब
मतलब हजुरलाई सबै कुरा थाहा रहेछ नि, एउटै अनुभव छैन भन्नुहुन्छ। हामी दुवैजना उस्तै उस्तै त हो नि।
चोखी स्वास्नी पाइएछ। अब कार्यक्रमतिर लागौँ होइन त?
हुन्छ।
ठिकै छ।
जे गरे पनि जसो गरे पनि जिन्दगी त उही हो उही हो।
ढेँडो बुढा होइन, बिहे गरे पछाडि पनि उही त हो तिम्रो।
यस्तै रहेछ जिन्दगी केटा। पहिला बाध्यता थियो, अहिले रहर। उनी थाकी छिन् त्यही भएर।
राति धुरन्धरै गयो कि क्या हो बुढा?
अब के भन्नु, लगभग लगभग त्यस्तै हो केटा।
ल आऊ त, एउटा जरुरी काम छ।
पर्दैन, भाँडा मोलिसकेर उनलाई तातो चिया पिलाउनु छ।
ए तेरिका हिँड न हो, अनि त्यस पछाडि तातो पिलाउनु। पहिला आऊ त, पहिला आऊ त, त्यहाँ त कहाँ बोकेर नवविवाहित बेहुला।
तैँले त मेरो जिन्दगी गजब गरिदिस् नि केटा।
अनि
हिटर तताउनु भन्दा सिरक तताउनु गजब हुँदो रहेछ।
ल यहाँ बस है, केटाहरू आतुर भएर बसिरहेछन् सुन्नको लागि, होइन केटा हो? ल बसेर तिम्रो सुहागरातको कहानी बताऊ।
के बताउनु हौ, लाजै मर्दै।
बताउ न बताऊ, खुरोका सुनाउ न, मलाई यहाँ कस्तो सुन्न मन लागिरहेछ। ऊ केटाहरू सुन्नको लागि बसिरहेछ है केटा हो, सुनाउ यहाँ, मैले मिलाइदिएको होइन, फेरि फिर्ता पठाइदिएँ।
होइन होइन, त्यसो नगरौँ, लाज त हल्का लागिरहेछ, त्यही पनि सुनौ।
ल गजबै भएछ, ल गजबै भएछ, रमाइलो भएन केटा हो?
धेरै रमाइलो नगर, उहाँ ससुराली जानु छ बेहुली पुर्याउनु, हतार भइसक्यो लागे म।
ल ए दाइ, कसरी मिलाइदिनु भयो क्या केटी चाहिँ यसलाई?
हजुर मिलाइदिने हो आइडिया लाएर। किन भन् त?
किन?
किनभने I am very fantastic people है। दिमाग भएपछि नि सबै कुरो आउँदो रहेछ भाइ, सबै कुरो आउँदो रहेछ, बुद्धि चाहिँदो रहेछ क्या, बुद्धि
म पनि खाली नै थिएँ दाजु।
है। ल आइज, आज चाहिँ मिलाइदिनु है, म फेरि खुसी भएर हिँडेर होला मुला।
ल जाउँ न, जाउँ जाउँ।
त्यसलाई काले आइज
के नमिलाउनु भयो जाने र?
आइज आइज।
जाउँ न जाउँ।
यस्तो अवस्थामा पनि हजुरले साथ दिनुभयो, हजुरको जय होस् ज्वाइँ साहब।
कस्तो अवस्थामा हजुर?
चुनिरामजीले भनिहाल्नुभयो होला नि सबै कुरा, त्यही नि।
आदि उदी चाहिँ भन्यो केटाले।
साह्रै असल हुनुहुँदो रहेछ उहाँ।
हो नि, ठिकै छ, केटो गजब छ।
हो नि, र त यस्तो अवस्थामा पनि सबै कुरा सम्भव भयो।
यस्तो अवस्था भन्या भन्दैछन्, खास चाहिँ के रहेछ?
के सोच्नु भयो हजुर?
कस्तो अवस्था हजुर?
त्यही नि जुन कुरा चुनिरामजीले हामीसँग गर्नुभएको थियो।
फेरि सुनौ त हजुर एक फेर।
कुरा के भने नि,
मान्छे चाहिँ अलिकति पाको हो है, त्यही पनि बडा इमान्दार छ।
मान्छे पाएको भएर त के भएर हजुर, बाचुन्जेल छोरीलाई माया गरे त भइहाल्यो नि।
माया त गजबले गर्छन् नि बुढाले।
गर्नु परिगयो नि हजुर, उहाँ पनि रोगी, छोरीलाई पनि यही उमेरमा के भयो भयो, यति हजुरलाई टक्राएको छु। काम चाहिँ जसरी नै सम्पन्न हुनु पर्यो है हजुर।
भइहाल्छ नि, म मिलाउँछु है। तिनको पनि अन्तिम इच्छा बिहे गरेर मर्ने छ, तपाईँको छोरीको पनि त्यही रहेछ। अब दुवैजना एड्स रोगी है, बाचुन्जेल हाँसखेल गर्छन्, रमाइलो गर्छन्, आनन्दले मर्छन्।
के गर्नु हजुर, दैवको लीलै यस्तो रहेछ।
दैवको चाहिँ होइन है, छोरीको लीला चाहिँ खत्तम, डुबायो तपाईँलाई। त्यो ढेँडो बुढो बिचरा एड्स लागेर पीडित भएको मान्छेको पनि अन्तिम इच्छा पुरा हुने भयो।
यस्तो भयो हजुर।